सद्गुरुदेव भगवानको श्री चरणको वन्दना गर्दछु। आचार्य बन्धु समाज नेपालद्वारा आयोजित साहित्यकार किरण आचार्य सम्मान तथा अहिल्या उपन्यासको विमर्श कार्यक्रमका अध्यक्षज्यू आदरणीय शङ्कर आचार्यज्यू र यसै कार्यक्रमका प्रमुख अतिथि यसै वेदाङ्ग विद्यापीठका प्राचार्य आदरणीय स्वामीज्यू र उपन्यासका स्रष्टा सर्जक उपन्यासकार किरण आचार्यज्यू, उदयराज अधिकारी सर, पुष्पराज सर, गोविन्द गुरु लगायत मञ्चमा आसीन सम्पूर्ण व्यक्तित्वहरू र मलाई विशेष गरी यसका कार्यक्रममा एउटा सूत्रधारको रूपमा उपस्थित गराउनु हुने अलि पछाडि बस्नुभएको छ लेखराम सापकोटा सर, उहाँलाई धेरै धेरै आभार प्रकट गर्दछु र मधुसूदन बुवा, ध्रुव दाजु लगायत मेरा प्रिय विद्यार्थी एवं यहाँ यस कार्यक्रमलाई शोभा बढाइदिनको निम्ति पाल्नुभएका विभिन्न तह तब्कामा रहनुभएका आदरणीय व्यक्तित्वहरू सबैमा मेरो हार्दिक नमन। अहिल्या उपन्यास उप आदरणीय विमर्शकार पुष्पराज गुरुले लगभग लगभग यसको तत्त्वगत अध्ययन सबै गरिसक्नु भएको छ। मेरा टिपोटमा पनि यिनै कुराहरू लगभग लगभग धेरै थिए। अब यसमा केही रहेका आफूलाई लागेका मेरो दृष्टिबाट अहिल्या के रहेछ म केही आफ्ना छोटोमा व्यक्त गर्न चाहन्छु। सर्जकले नै यसलाई पौराणिक उपन्यास भन्नुभएको छ। यो पुराणमा आधारित उपन्यास हो। वाल्मीकि रामायणमा, अध्यात्म रामायणमा र विभिन्न पुराणमा यसका कथा सन्दर्भहरू अहिल्याको प्रसङ्गलाई लिएर छन् र यसले विशेष गरी अहिल्या शीर्षकलाई हेर्दा अहिल्या हो कि अहल्या हो भन्ने शब्दमा म अलिकति दुईमत थिएँ र स्रष्टा स्वयंले पहिलोचोटि परिचय गराउँदा नै अहल्या अर्थात् अहिल्या लेख्नुभयो। त्यसमा म स्रष्टाप्रति एकदम नतमस्तक छु, किनभने उहाँले गहिरो अध्ययन गर्नुभएको रहेछ। वाल्मीकि रामायणको बालकाण्डको 48 सर्गमा चाहिँ इन्द्रस्तु प्रहसन वाक्यम अहल्याम इदम अब्रवीत भनेर अहल्या शब्द नै वाल्मीकि रामायणमा पनि आएको छ र अध्यात्म रामायणमा हेर्दा तस्मै ब्रह्मा ददौ कन्याम अहल्याम लोकसुन्दरीम, लोककै सुन्दरी कन्या अहल्या चाहिँ ब्रह्माजीले चाहिँ गौतम ऋषिलाई दिनुभयो एउटा विशेष सभा समारोहमा भन्ने प्रसङ्ग त्यहाँ आएको छ। यसरी हेर्दा दुईवटा पुराण चाहिँ मैले हेर्न भ्याएँ एक हप्तामा, त्योभन्दा अन्यत्र जान भ्याइनँ, त्यही भएर कतै अहिल्या लेखिएको छ होला, त्यो स्रष्टालाई नै थाहा छ, मलाई त्यति थाहा भएन। दुईवटामा चाहिँ अहल्या शब्द नै देखेँ। अब यसको उपन्यासको शीर्षक चाहिँ उहाँले अहिल्या चयन गर्नुमा मेरो विचारमा लोकमा प्रसिद्ध चाहिँ अहल्या भन्दा पनि अहिल्या नै धेरै प्रसिद्ध भएको भएर चाहिँ उहाँले अहिल्या शब्द राख्नुभयो कि जस्तो मलाई लाग्छ। अहिले स्रष्टाले आफ्नो मन्तव्यमा सायद यो कुरालाई प्रश्न पार्नुहोला। अर्को संरचनाको पक्षमा चाहिँ पृष्ठ 7बाट सुरु गर्नु भएर 193 पृष्ठसम्म 187 पेजमा चाहिँ यो उपन्यासलाई सक्नुभएको छ। एउटा छोटोमा धेरै लामो, जस्तो उदय सरले अघि बताउनु भयो माधवीको कथा, त्यति ठुलो नलेखिकन छोटोमा 2 दिनमा नै आफ्नो फुर्सदको समयमा पढिने उपन्यास लेखेर पनि अहिल्याप्रति जहाँसम्म लाग्छ मलाई न्याय गर्नुभयो जस्तो लाग्छ मेरो विचारबाट। किनभने अघि उदय सरले भन्नुभयो विशेष गरी पात्रलाई न्याय गर्नु ठुलो कुरा हो। ऐतिहासिक पात्रहरूलाई स्रष्टाले न्याय गरे कि गरेनन्, उनीहरू कुन मनोभावबाट कुन विचारबाट उनीहरूको जीवन कस्तो थियो त्यसलाई गहिरेर बुझेर मात्र उपन्यासको स्रष्टा हुन्छ, सिर्जना हुन्छ। त्यसलाई स्रष्टाले न्याय गर्न सक्नुपर्छ भन्ने विचार सुरुमा नै उहाँले शुभकामना मन्तव्यमा प्रश्न पार्नु भएको थियो। मलाई यहाँसम्म आफ्नो अध्ययनले चाहिँ न्याय गर्नुभयो जस्तो मलाई लाग्छ। बाँकी त पाठकहरू आफ्नो आफ्नो रुचि, आफ्नो आफ्नो सन्दर्भ, विचार विमर्शले आफ्नो अध्ययनले प्रस्तुत गर्ने कुरा हो। र यसका संक्षिप्त कथावस्तुहरू हेर्दा चाहिँ मलाई एकदम सरल, सुललित र एकदम अघि सरले भन्नुभयो जस्तै यसको एउटा जुन यो जडान चाहिँ एकदम मिठासपूर्ण भयो जस्तो लाग्यो मलाई। किनभने अहिल्या एउटा पात्रलाई मात्रै लिएर यति सुन्दर उपन्यास कसरी संरचना भयो, मेरो हातमा यो पुस्तक आदरणीय शङ्करज्यूले दिँदै गर्दाखेरि मेरो दिमागमा चाहिँ चलेको थियो एउटा पात्र, उहाँको बारेमा मिथक के छ भन्दाखेरि श्रापको कारण, इन्द्रको छलछामको कारणले श्राप पाइन् अनि रामको आगमनले स्पर्शले चाहिँ रामको दर्शनले चाहिँ उनको चाहिँ मुक्ति भयो। यति सामान्य मिथक हो यो, जोसुकैले जहाँसुकै प्रयोग गरे पनि पुराणमा पनि त्यति लामो छैन, किनभने रामको दर्शनले उनको उद्धार भयो भन्ने मात्र आउँछ। भनेपछि यति सामान्य मिथकमा कसरी रचना गर्नुभयो भन्ने चाहिँ मलाई लागेको थियो।
तर उहाँको एउटा लेखनी एकदम सुन्दर रहेछ। उहाँको अहिल्या पढिसकेपछि अवश्य नै परशुराम उहाँले लेख्नुभएका अन्य उपन्यास हामीले पढ्नै पर्छ। अघि उद्घोषकज्यूले भन्नुभयो पढ्नै पर्ला जस्तो लाग्यो, होइन, पढ्नै पर्छ। किन पढ्नै पर्छ भन्ने सन्दर्भमा चाहिँ मैले विश्वका साहित्यकारहरूको केही कृतिहरू आफूले पढ्ने क्रममा, पढाउने क्रममा एमएसम्म पुग्दाखेरि धेरै पढेँ, केही लाइब्रेरीबाट निकालेर पढेँ, कस्ता कस्ता कृतिले चाहिँ मदन पुरस्कार पाएका रहेछन् भनेर जिज्ञासा लागेर पनि पढेँ। उहाँहरूले आफ्नो प्राचीन इतिहासप्रति एउटा गौरवबोध गरेर केही कुरा सिर्जना गर्नुभएको रहेछ। त्यस्ता धेरै कृतिहरूमा त्यही कुरा देख्यौँ, जस्तो आफ्नो बाइबलका कृतिहरूदेखि लिएर आफ्ना देशका इतिहासदेखि लिएर आफ्ना विचार, आफ्ना पुराना चिन्तकहरूको दर्शन धारा जे हो त्यतातिर बगेर चाहिँ स्रष्टाहरूले सिर्जना गर्नुभएको हुनाले नै उहाँले एउटा विश्वमा चाहिँ एउटा गुरुत्व प्राप्त गर्नुभएको रहेछ। यी विदेशी पाश्चात्य जुन साहित्यकार सर्जकहरूले पनि हामीले नजिकै रहेको गीताञ्जली रविन्द्रनाथ ट्यागोरको पढ्ने हो भने पनि त्यसमा यी भावहरू प्रशस्त प्राप्त गर्न सक्छौँ। त्यही भएर आफ्नो पूर्वीय दर्शन सभ्यताप्रति गरिमा गर्नु भनेको हामी घट्नु होइन रहेछ, हामी अझ उचाइमा पुग्नु रहेछ। यो स्रष्टाले किरण आचार्यज्यूले यसमा पनि त्यो कुरालाई गौरवबोध गर्नुभएकोमा म उहाँप्रति शत शत नमन व्यक्त गर्दछु। र यसको उद्देश्य अथवा भनौँ निष्कर्षको रूपमा मेरो प्राप्ति चाहिँ के हो भने शिक्षाप्रति एउटा यसमा भएका बहस चाहिँ वास्तवमै प्रेरणास्पद छन् हाम्रो निम्ति। शिक्षा ज्ञान के रहेछ, कसरी प्राप्त गर्न सकिने रहेछ, वास्तवमा पढ्नु मात्र हो कि आफ्नो विचार विमर्श गर्नु। अन्तिममा पठाइदिएका छन् जङ्गलमा 2 वर्ष 3 वर्ष बस भनेर, किन भन्दै देवकोटाले त्यही कुरा भन्नुभयो त, फर्क प्रकृतितर्फ फर्क, मानवहरूको हात समाउ सेवा गर भन्ने कुरा यात्री कवितादेखि लिएर विभिन्न वन कवितामा छरपष्ट त्यो कुरा व्यक्त गर्नुभएको छ। यही कुरा हाम्रा प्राचीन ऋषिहरूले पनि आफ्नो शरणागत भएर आफ्नो विचार मात्र लाद्ने होइनन् कि प्रकृतिमा फर्काइदिँदा रहेछन्। प्रकृतिलाई बुझ, प्रकृतिबाट वास्तविक ज्ञान प्राप्त हुन्छ भन्ने कुरा चाहिँ व्यक्त गर्दा रहेछन्। त्यो कुरा यो उपन्यासको अध्ययनमा थाहा हुन्छ। मिठो प्रसङ्ग आएको छ, यी प्रसङ्गहरू हामीले अध्ययन गर्दा प्राप्त गर्न सक्छौँ। यसमा केही कमी कमजोरी भनेको चाहिँ सामान्य हामी अब यो व्याकरण नै पढेको भएर होला, वर्णविन्यासगत केही कमजोरीहरू त्रुटिहरू छन्, त्यसलाई आगामी जुन निक्लिने संस्करणहरूमा सच्याउनु भयो भने ती पनि रहने छैनन्। अर्को कुरा यसले जुन बताउन खोजेको कुरा, अर्को मिठो मिठो कुरा चाहिँ जहाँसम्म लाग्छ मलाई यो स्रष्टा स्वयं उपन्यासकार स्वयंकै जुन वाक्यहरू होला जस्तो लाग्यो। के भने कतिपय ठाउँमा चाहिँ एकदम मन्त्रमय वाक्यहरू सिर्जना गर्नुभएको छ। त्यो वास्तवमा हाम्रो निम्ति चाहिँ विभिन्न जुन मोटिभेसनल क्रिएटरहरूको चाहिँ युट्युब च्यानलहरू हामीले सुन्नै नपर्ने किसिमका कुरा चाहिँ हामीले उपन्यासको अध्ययनबाट थाहा पाउँछौँ। हाम्रा गृहस्थी जीवनमा पर्ने अप्ठ्याराहरूलाई कसरी मिठो शब्दमा चाहिँ जीवन एउटा व्यापार हो, लेनदेन गर्नुपर्छ। एउटा वास्तविक गृहस्थी जीवनमा यो बुझ्न सकेन, प्राप्ति मात्र खोज्यौँ भने हाम्रो अधुरो रहन्छ। यी यस्ता ज्ञानका कुराहरू संसारमा चाहिँ विद्वत्ताभन्दा ठुलो कुराहरू केही छैन भनेर एउटा ज्ञानप्रति चाहिँ अलिकति प्रेरित गर्नुभएका प्रसङ्गहरू यो उपन्यासकार स्वयंको विचार हो जस्तो लाग्छ। यसको निम्ति पनि म सम्मान व्यक्त गर्दछु र विभिन्न सन्दर्भमा चाहिँ आफ्ना दर्शन विचारहरू अहिल्या मार्फत व्यक्त गर्नुभएको छ। यो जहाँसम्म लाग्छ यसले चाहिँ हाम्रो पूर्वीय ज्ञान सभ्यतालाई माथि नै बढाउँछ। यस्ता कृतिहरूको सिर्जना हुनु आफैमा गौरवको कुरा हो। हामीले यी पात्रहरूलाई केवल पाश्चात्य दृष्टिबाट मात्र, केवल अहिल्यामाथि चाहिँ एउटा नकारात्मक दृष्टिका भाष्यहरू मात्र हामीले अलि धेरै सुन्यौँ, त्यसमा यसले केही न केही चिर्ने एउटा कोसे ढुङ्गो हुनसक्छ कि जस्तो पनि मलाई यो उपन्यासको अध्ययनबाट त्यो लागेको छ। र आफैमा पनि एउटा प्रश्न चाहिँ अघि उदय सरले भन्नुभएको जस्तै एउटा प्रश्न चाहिँ छ, त्यो प्रश्न प्रश्नमै रहेको छ। यो पनि मलाई मिठो उपन्यासको टुङ्ग्याउनेमा कसरी टुङ्ग्याउनु होला भन्ने चाहिँ चिन्तन लागिरहेको थियो। अहिल्यालाई चाहिँ एकदमै ठुलो दोष भरमार गरे यो पुरुष प्रधान समाजले भनेर छत्तसराप गर्नु होला कि अथवा अहिल्यालाई चाहिँ एकदम करुणा भयो भगवान् रामको दर्शनले भन्नु होला कि भन्ने लागिरहेको थियो। तर त्यो प्रश्नमा नै टुङ्ग्याउनु भयो। वास्तवमा स्रष्टाले यहाँनिर ठुलो न्याय गर्नुभयो। त्यो हामी पाठकलाई छोडिदिनु भयो, हामी पाठकप्रतिको एउटा अनुग्रह हो। यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। आगामी संस्करणहरूमा अझ विशेष अझ परिमार्जित केही गर्न बाँकी छ भने त्यो भएर प्रकाशित हुन् र आगामी कृतिहरू पनि यसै गरी मिठा मिठा हाम्रा पौराणिक पात्रहरू छन् जो चाहिँ एउटा हामी पाठकहरूको कठघरामा ती पात्रहरूलाई उभ्याइनु जरुरी छ। सबैको दृष्टिबाट, केवल पाश्चात्य एउटा दर्शन, फिलोसफी, मार्क्सिजम, लेनिनवाद यिनीहरूको दृष्टिले मात्र होइन, हाम्रै अध्येता, हाम्रै स्रष्टाहरूबाट पनि हाम्रै नेपाली भूमिका, हामी हाम्रै माटोबाट जन्मेका यी उपन्यासकार, स्रष्टा, सर्जकहरूबाट पनि यी पात्रहरू उभिनु जरुरी छ। यी अहिल्यालाई यसरी उपन्यासमा उभ्याइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै मलाई यस कार्यक्रममा अवसर दिनुभएकोमा विशेष गरी आचार्य बन्धु समाजप्रति कृतज्ञता व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।